सानोलाई त थाहै छैन बिचरा, सानोको अगाडि हामीले यस्तो उसको मम्मीको कुरा पनि गर्दैनौँ क्या। अस्ति एउटा फोटो बेडमा छोडिदिएछ क्या, त्यो अब 13औँ दिनपछिको फोटो होइन। अनि हामीले तलबाट माथि रुममा लाने क्रममा चाहिँ एउटा फोटो छोडिदिएछ, बेडमा रहेछ। त्यो फोटो हेरेको हेरे गऱ्यो कि एक लाएर फोटो हेरेको हेरे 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 गऱ्यो। अनि मैले ठ्याक्क देखेँ, मैले अनि बाबुसँग दिन्छु त बाबु अनि माथिलाई लुकाइदिएँ। अनि त्यो दिनमा भोलिपल्ट अनि मामु कतिखेर आउनुहुन्छ, एकचोटि भिडियो कल गरिदिनु भन्थ्यो मलाई। अनि मैले मामु टाढा जानुभएको छ छोरो, बा मम्मी त यत्रो ठुलो प्लेन चढेर धेरै टाढा धेरै पैसा कमाउने ठाउँमा जानुभएको छ, अनि बाबुलाई भोलि गाडी लिएर आउनुहुन्छ, अनि यो पुरानो घर भयो अरे नयाँ घर किनिदिने रे मम्मीले हजुरलाई, अनि बाइक किनिदिने स्कुटर किनिदिने बाबुलाई भनेको। अनि एकचोटि भिडियो कल गर्नु न भन्थ्यो मलाई। अनि मैले चाहिँ बाबु अहिले मम्मीले फोन रिसिभ गर्न मिल्दैन नि छोरा, मम्मी ड्युटीमा हुनुहुन्छ फेरि, अनि ड्युटीमा कडा हुन्छ नि मम्मीको ऊ, फोन रिसिभ गर्नै मिल्दैन छोरो भनेर भनेको छु मैले। हेर्नु तर बाबु हो नि कति गाह्रो वाला भन्नु त। अनि यस्तो बाबुहरूलाई हरेक शब्दहरू होइन, हरेक उसको शब्दहरू हरेक कुराहरूको ऊ हुन्छ नि त हामीलाई त। अब जेठोले त उसले हत्या पनि देख्यो, घरमा झगडा पनि भइरहन्थ्यो, त्यो पनि थाहा थियो। घरभन्दा मुनि एक मिनटको अन्तरालमा उसले हत्या गर्यो, त्यही नै आफूले स्कुटी चलाएर आफ्नो मम्मीको मरेको ऊ शरीर आफैले बोकेर हस्पिटलमा पुर्यायो। त्यहाँबाट नभएर टिचिङ आफैले, त्यो टिचिङमा त मैले लगेको हो हस्पिटलबाट। टिचिङमा चाहिँ हामी एक बहिनीहरू र मैले एम्बुलेन्समा लग्यौँ। अनि टिचिङबाट पोस्टमार्टमबाट पशुपतिबाट उसको दाह संस्कारबाट उसको खरानी धरी उसले बाल्टीमा पानी हालेर पखालेर आयो। उसलाई थाहा छ मम्मी अब कहिल्यै फर्केर आउनुहुन्न भन्ने थाहा छ नि त ठुलो बाबुलाई त। तर सानो बाबुले त हेर्नु हैरान बनाउँछ कहिले त, मम्मी कहाँ छ फोन लगाइदिए कि फोन लगाइदिए भन्छ मलाई, फोन लगाइदिए कि भन्छ। अनि यसो मोबाइल दिउँ भने पनि त्यो भिडियो च्याप्पै उसको भिडियो अगाडि आइदिन्छ नि त। अनि भिडियो अगाडि आइदिन्छ, अनि त्यो भएर पनि हामीलाई एकदम गाह्रो हुन्छ क्या बाबुलाई चाहिँ। बिचरा बाबुहरू हो नि, उसको बिचरा बच्चै छ, 17 वर्षको बच्चा, उसको थाप्लामा ठुलो भार परेको छ बिचरा होइन। उसको नाममा घर बनाउनु पर्छ हामीले। अब उसको नाममा घर बनाउनलाई पनि उसको बिचरा लोन रहेछ छ नि त बहिनीको, अनि त्यो लोन नतिरिकन त ब्याङ्कले लोन पास त गर्दैन। अब त्यहाँ पनि कति छ, पहिला 12 कति थियो, पछिले कति 15 थपेर 30 कति त्यस्तै छ होला, 30 31 कति छ। त त्यो लोन तिरेर मात्रै उसको नाममा चाहिँ हामीले पास गर्ने भनेर सोचिरहेछौँ क्या। घर पनि अब बिक्यो भने बिक्यो, बिकेन भने त अब तनाव हुन्छ नि त। त्यो अब लोन गरेको छ, लोनको ब्याज उसले बिचरा उसले आर्मीको जागिर हुन्थ्यो र पो उसले त्यहीँबाट कटाउँदै कटाउँदै जान्थ्यो उसले बिचरा। त्यो पनि छैन नि त बिचरा यिनीहरूको त। अनि त्यही भएर हेर्नु धेरै धेरै छ क्या पीडा, धेरै पीडा लुकेको छ बिचरा। अब के गर्ने हत्याराले। हामीले त बहिनीलाई धेरै भनेको थियौँ त्यो बाटो 11 बजेपछि नहिँड, तँलाई एकदम धेरै तँलाई डर छ भनी उसले अफिसमा मात्रै त्यहाँ हाकिमलाई भनिदिएको भए नि उसलाई सेक्युरिटी गार्ड दिने रहेछ होइन। उसलाई दुईजना सेक्युरिटी गार्ड जहिले पनि दिने रहेछ घर आउँदाखेरि, उसले त्यो पनि भएन नि त बिचरा।
पनि आमा कहाँ हुनुहुन्छ दिदी भन्नुभएको छ, आमा खोइ भन्नुभएको छ होइन। यी मेरी आमा यहीँ हुनुहुन्छ। यी आमाले अलिकति यति खाना खान थाल्नु भएको छ आमाले। अब आमाले त्यसलाई चाहिँ अब त्यसको एक मुठी सास छ भने चाहिँ बाहिर निस्किन पाउँदैन भन्ने कुरा हामीले अस्ति सुन्यौँ। त्यो सुनेपछि आमाले बल्ल खाना खानुभएको होइन त आमा?
हो।
है, मेरो आमाले बल्ल खाना खान थाल्नु भएको छ अस्तिबाट। त्यसलाई चाहिँ अब त्यसको जिन्दगीभर त्यो बाहिर निस्किन पाउँदैन भन्ने सुनेपछि अनि बल्ल आमाले खाना खान थाल्नु भएको छ है।
हामी एउटै आमाको कोखबाट जन्मेको दिदीबहिनी होइन है। हाम्रो घर सँगै, हाम्रो गाउँ पहाड घर, हाम्रो गोर्खा अल्ला घर पल्ला घर एउटै आँगन, अनि हामी एकै ठाउँमा जन्म्यो, एकै ठाउँमा हुर्क्यो। मेरो दिदीबहिनी कोही पनि छैन, एउटै स्कुल पढ्यो। म सिङ्गल छोरी होइन, मेरो पनि कोही पनि छैन, म एकजना मात्रै हो क्या होइन, म एकजना मात्रै हो छोरी। अनि त्यसपछि अनि मम्मी र मेरो मम्मी साथी, ईश्वरीको मम्मी र मेरो मम्मी एकदम धेरै मिल्ने गाउँमा नि होइन, उहाँहरू एकदम इमान्दार, एकदम सोझो परिवार। अनि हामी काठमाडौँ आएपछि के भयो भने मेरो पनि दिदीबहिनी कोही पनि नभएको। अनि मम्मीले चाहिँ मेरो चाडा छोरी थिए, मेरो पाँचवटै छोरी भयो भनेर ईश्वरी हुँदाबाटै हामीलाई पहिल्यैबाट के मलाई चाहिँ, अनि मम्मीले नै मलाई चाहिँ छोरी बनाएर घर माइती म तिहारमा देख्नुपर्छ होला नि त मेरो फोटोहरू हेर्नु नि एकचोटि, तिहारमा दसैँमा म जाने मम्मीकै घरमा हो। अनि त्यसपछि मेरो मम्मी बित्नु भएको पनि साउनमा पर्सि एक वर्ष पुग्छ होइन। मेरो मम्मी छौन्जेल मेरो माइती घर थियो,
मेरो मम्मी जब मेरो मम्मी बित्नुभयो, मेरो अहिले माइती घर साइती घर मेरो केही पनि छैन होइन। दुईवटा भाइहरू छन्, विदेशमा छन्, एउटा भाइ अमेरिका छ, अर्को भाइ अस्ट्रेलिया छ होइन। भाइले मलाई एकदम सपोर्ट गर्छन्, माया गर्छन् मलाई होइन। दिनको एक दुई दिन बिना एकचोटि मलाई फोन गर्छन् होइन। भाउजू छिन्, मलाई माया गर्छन्, तर म माइती घरमा जाँदिनँ होइन। अनि मलाई चाहिँ आमाले चाहिँ मेरो आमा बित्नुभन्दा 15-20 दिन अगाडि चाहिँ मेरो उहाँ ईश्वरीको आमा चाहिँ चितवनबाट भेट्न आउनुभएको थियो मेरो आमालाई, बिराम भएर लास्ट कन्डिसनमा पनि। अनि मेरो आमाले चाहिँ मेरो हात, हामी चारवटा छोरीको हात सँगै आमालाई सुम्पिदिएर, मेरो छोरी तपाईँको जिम्मा है भाउजू, मेरो छोरीको कोही छैन, अब म बितेपछि मेरो छोरी एक्लो हुन्छ, यसको कोही छैन भनेर मेरो आमाले चाहिँ उहाँको हातमा सुम्पेर मेरो आमाको प्राण गएको होइन। त्यसभन्दा अगाडि पनि म आमाको छोरी नै हो। झन् मेरो आमा बितेपछि त त्यो भनौँ न त्यो सबैभन्दा माया नै मलाई बढी आमाले मलाई नै गर्नुहुन्थ्यो होला क्या। अनि ईश्वरी झन् एकदम नजिक, हामी तल खाना पाके माथि तरकारी, ईश्वरीको घरमा तरकारी पाके तल खाना, त्यसरी पकाएर बाँडेर मिठो चोहो हामी एकदम सङ्घर्ष गर्दै दुई चार पैसा सरसापट होइन हामी सबै गर्दै त्यसरी आएको हो क्या अहिलेसम्म चाहिँ। त्यो तपाईँले दिनुभएको छ बाबु, ईश्वरीको सानो छोरा मभन्दा बाहेक कोहीसँग मान्दैन बाबु। अनि कतिजना मिलेको रहेछन्। त्यो आउनै बाँकी छ। हिजो एउटा गाडी मात्रै साइडमा देखिएको छ, त्यो गाडीमा हो कि होइन, अब त्यो गाडीमा सके अब साइडबाट चाहिँ उसले म मार्दैछु यसलाई भनेर अरू नमार भन्न कोही गयो कि, अथवा मार मार यसलाई परेको हामी सहयोग गर्छौँ भन्न कोही गयो कि होइन। त्यही भएर चाहिँ अब त्यो म हजुरहरूलाई 3 दिन 4 दिनपछि चाहिँ यसले अगाडि फोन गर्दाखेरि आफ्नो भाइलाई फोन गरेको रहेछ होइन, विक्रम जुन अहिले जेलमै छ, विक्रम थापा मगरलाई। त उसले किन फोन गर्यो, फोन गरेको मात्रै देखिएको छ प्रमाण, तर बोलेको प्रमाण बाहिर आएको छैन। अनि प्रतीक्षा आचार्यलाई मार्नुभन्दा 15 मिनट अगाडि फोन गरेको छ, धेरै बेर कुरा गरेको छ यसले होइन। यसले कम्ती पनि 5-7 मिनट कुरा गरेको छ। त्यो कुरामा चाहिँ यसले के कुरा गर्यो त्यो आउनै बाँकी छ। र अर्को कुरा फेरि नेपाली ब्रो हत्याराले फोन गरेर प्रतीक्षा आचार्यलाई फोन गरेपछि प्रतीक्षा आचार्यले चाहिँ फेरि 7 जनालाई फोन गरेकी थिए। त उसले 7 जनालाई के भनेर फोन गर्यो उसले, त्यो आउनै बाँकी छ क्या। त्यसलाई जेलभित्र नै कुटपिट हुन्छ होला नि। अस्ति भयो अरे, अस्ति म डिप्रेसनमा गएको थिएँ, मलाई केही पनि थाहा भएन, मेरो सानो छोराको याद आयो, मेरो सानो छोरो टुरो भयो, मलाई छोडिदिनुहोस् भनेको थियो अरे। अनि रामधुलाई खायो अरे। अनि हत्याराले त अब विशेष होला नि त त्यहाँभित्र बयान दिइरहेको छ अरे। अस्ति पनि डिप्रेसनमा गएको थिएँ, मैले के गरेँ मलाई कसो गरेँ थाहा भएन भनेर 2-3 बुढ खायो अरे होइन। त्यसपछि मैले रडले हाने भन्यो अरे, फेरि 4 बुढ खायो अरे। अब खुकुरी फेला चक्कु फेला पारिसकेँ होइन, रडले हाने भने त भएन नि त। अब पुलिस चौकीमा गएर झुट बोल्ने मान्छेको पछि उसको त के कुरा विश्वास गर्नु क्या होइन। त्यस्तो कुरा नभन्नु होला, प्रहरी कुटेको के प्रमाण छ र अरे होइन। उसले झुट बोलेपछि त कुट्ने भएन, उहाँ भनिरहनु भएको छ त हामीलाई होइन। केही त्यस्तो प्रमाणै हुँदैन, के भइरहेको छ सर भन्छौँ। उसले चाहिँ मैले चक्कुले हानेको होइन रडले हाने भन्यो, अनि 2 बुढा हानेपछि नि मैले चक्कुले हाने हो भन्यो। चक्कु कहाँ फालिस् भन्दाखेरि फलाना फाले भनेर भनिरहनु भएको छ त उहाँहरूले। भन्न के उहीँ भने बिचरा हामीलाई कति सपोर्ट गर्नु भएको छ उहाँहरूले। अनि पहिला रडले हाने भन्यो अरे, अनि 2 बुढो खायो अरे, अनि पछि चक्कुले हाने भन्यो अरे। के भएछ कुरा दिदी रे? कुरा अहिले त केही पनि भएको छैन सानो, अब त्यही केस अगाडि बढिरहेछ, हाम्रो केस प्रहरीले हेर्छ, हामीलाई साह्रै दुःख हुँदैन। उसको केस उसको परिवारले हेर्ने हो, दिदीबहिनीले हेरेर होलान्। दिदीबहिनीले पनि दुइटैले घर छोडेर हिँडेछन्। हत्याराको बाउमा कहाँ छ नि? हत्याराको बाउमा गाउँतिर गए कि खोइ नुवाकोटतिर गए कि? दिदीबहिनीको त घर दुइटैको यहाँ रहेछ, दुइटै घरमा हुनुहुन्न अरे। आफ्नो भाइ नि, आफ्नै भाइ नि, हजुर हजुर आफ्नो भाइ पनि छ, जेलमै छ आफ्नो भाइ पनि। जुन उहाँले चाहिँ पहिला पहिला चाहिँ त्यसलाई ए मार म चक्कु किन्ने पैसा नभए दिन्छु भनेको मेसेजहरू रहेछ नि त, त्यो भएर होला।
हजुर त सँगै खाएर हुर्केको मान्छे, माया हुर्केको मात्रै हो र सिस्टर भने क्या। यी आमा यहाँ सुतिरहनु भएको छ। आमाले त झन् मलाई ईश्वरले जत्तिकै माया गरेर मलाई हुर्काएको हो क्या पहिल्यैबाट क्या। अनि ईश्वरीको अस्ति आमाको इन्टरभ्यूमा सोध्नु भएको थियो कि बालाजु प्रहरीमा, बिचरा आमा अचेत अवस्थामा थियो कि आमाको होसै थिएन। हजुरले दिनुभएको थियो होला भिडियोमा होइन। आमा त्यही बितेको भोलिपल्ट आमालाई झुक्क्याएर बोलायो नि त हामीले। आमालाई चाहिँ अलिकति डिभोर्स गर्न पर्ने भयो बुढाबुढीको, अनि तपाईँले पनि साइन गर्न पर्ने भयो आमा, आमा तपाईँको पनि सही गर्नुपर्ने भयो भनेर आमालाई त्यसरी झुक्क्याएर बोलाएको हो कि हामीले आमालाई। अनि आमा गाडीमा आउनुभयो। अनि आमा यहाँ आएपछि त आमाले थाहा पाउनुभयो। अनि थाहा पाएपछि त आमा बालाजुमै आमा ढलेर सेन्टिप्लेट आमा यति गाह्रो भयो आमालाई, यति गाह्रो भयो कि आमालाई हामीले सम्हाल्न होइन, कति गाह्रो भयो। अहिले बल्ल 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 यहाँसम्म ल्याएर अहिले एक डेढ घन्टा सुत्ने बानी बनाएर बसाएको छु मैले। आमालाई धेरै गाह्रो भयो। अनि त्यसपछि आमालाई त्यतिखेर प्रहरीले सोद्धा पनि आमा हजुर कति बहिनी छोरी होइन, मेरो 5 बहिनी छोरी एउटा छोरा बाबु भन्नुभएको थियो कि। त्यतिखेर त्यो अवस्थामा पनि क्या आमाको जब कि आमाको होस नै थिएन कि, मेरो 5 बहिनी छोरी एउटा छोरा बाबु भन्नुभएको थियो कि आमाले के। बिचरा आमा हो नि, गाह्रो पनि किन नहोस्, हो नि सिस, हो नि। बी स्ट्रङ दिदी हजुर, हस् thank you. केसमा न त चाहिँ के, खासमा नाता चाहिँ के हो दिदी हजुरहरूको रे? यस्तो हो दिदी, सानो सानो बाबु नुहाउन गएको छ। खासमा नाता हाम्रो मैले भनिसकेँ अघि नै होइन, हामी एउटै आमाको कोखबाट जन्मिन पर्दैन क्या दिदीबहिनी बन्नको लागि। एउटै कोखबाट जन्मेको दिदीबहिनी पनि झगडा भएर काटाकाट मारामार भएको छ होइन। एउटै आमाले पाएको दाजुबहिनी पनि हानाहान काटाकाट मारामार भएको छ होइन। कसैको सम्पत्तिको लागि हुन्छ, कसैको पैसाको लागि हुन्छ होइन, अब कसैको केसीको लागि हुन्छ होइन, कसैको स्वार्थको लागि हुन्छ। अनि एउटै कोखबाट जन्मेको मात्रै आफ्नो हुन्छ भनेर भन्न मिल्दैन क्या। मैले भने त हामी एउटै आमाको कोखबाट नजन्मे तापनि हाम्रो आमाले गर्ने व्यवहार र मैले गर्ने व्यवहार हाम्रो कुनै पनि अलग थिएन क्या, र छैन, हुँदैन पनि। यो ईश्वरी हुँदाबाट है फेरि अहिले ईश्वरी बितेपछि मात्रै म नजिक भएको त होइन नि त। आमाले एउटा मलाई यहाँ पनि बोल्नुभएको छ क्या, आमा मलाई सबैले को हो को भन्नुभएको छ, म को भन्ने नि त बुढीमा भन्दाखेरि पनि आमाले मलाई भन्नुभएको छ, म त भिडियो हाल्छु भोलितिर होइन। तर मैले भने नि यो परिवारलाई साथ सपोर्ट मेरो एक मुठी सास छउन्जेल मैले गरिरहने हो क्या।
साँच्ची आयो।
त्यो हो, भोइस सेम हो नि, हाम्रो भोइस सेम छ भन्नुहुन्छ सबैजनाले। अनि आमालाई पनि है कसरी कसरी राखेर मैले भनौँ न, आज बितेको 15-16 दिन भयो होइन, 16 दिन नै भयो होला आमा अहिलेसम्म आमाको मुखमा एउटा चमक, एउटा आमाको हामीले कति हँसाउन खोज्छौँ, आमालाई कति गर्न खोज्छौँ, आमालाई हामीले केही गर्न सकेको छैन नि त। अहिले बल्ल बल्ल आमालाई चाहिँ 1-1.5 घन्टै सुत्ने बानी पारेको छु मैले, बल्ल बल्ल 1-1.5 घन्टा जति।